हेलो गाइज, नमस्ते, welcome and welcome back to my channel. आज त फेरि पनि हामी तेबाङको लेख आइपुगेका छौँ। आन्टी, दिदी अनि दिदी हुनुहुन्छ, पछाडि चाहिँ म्याम हुनुहुन्छ।
अरेसको गाउँ कति राम्रो देखिन्छ त्यहाँबाट। हेर्नु त, त्यहाँबाट कति राम्रो अरेसको गाउँ देखिन्छ।
अब हाम्रो आन्टीले चाहिँ अब अरेसको गाउँ देखाइदिनुहुन्छ हामीलाई चाहिँ। दिदी, के गरेको? आज ब्युटिफुल भएको त बिहा आउने भएर क्या? कस्तो लाग्यो त? के खानुभयो बिहेमा? कतिको रमाइलो भयो? अनि मोबाइल आज कतिको टेन्सन भयो? खै आन्टी त अरेसको गाउँ देखाइदिन्छु भन्नुहुन्थ्यो त, अनि जानुभयो त। पछाडि पनि विदेशीको बुढी हुनुहुन्छ कि?
दाङको म्याम यहाँ हातमा हिँड्न अलिक ढौ भएको छ।
म पाएकै हो क्या, खालि खुट्टा मेरो लाग्दैन।
खुट्टा मात्रै हात भएको नि दाङको।
दिदी, गीत गाउनु एउटा। अघि भर्खर गीत गाउनु थियो।
राम्रो सुन्ने
नै के अहिले गाउनु न।
ल ल, निकालिहाल्नु अनि गाँसिदिनुहुन्छ स्वर।
सास पुग्दैन।
गीत राम्रो हुन्छ।
अहिले नयाँ त केही राम्रो हुन्न। ओ, यो रातो रातो फलेको के हो?
ढाले ढाले मटा
कहाँ दिदी? कस्तो भयो मेल? मेल खाएर कस्तो भयो?
बारेको अहिले त सबै हेर्नु, पुरै देखिन्छ, अरेसको स्कुल देखिन्छ, स्वास्थ्य चौकी।
देखाइदिनु आन्टी। आन्टी, हजुर आफै बुन्नुभएको यो, उन्नुभएको?
नानीले।
कसले, सिर्जनाले?
यमुनाले।
ए, ठुलो दिदीले। कस्तो राम्रो ब्याग छ। यो स्वास्थ्य चौकी नि। यो चाहिँ स्कुल हो। हजुर, हजुर। चिन्ने राम्रो छ नि। जान्न म त।
स्वास्थ्य चौकी त्यो खोल्सान हो नि, स्कुलतिर स्कुल तिमी राख्ने ठाउँ छैन।
फेरि देखिदिन्छ हाम्रो त।
यो स्वास्थ्य चौकी।
राख्ने ठाउँ त्यति राम्रो।
अनि त्यो चाहिँ स्कुल।
तर स्वास्थ्य भवन राम्रै देखेछ नि।
वडा कार्यालय चाहिँ वडा कार्यालय चाहिँ यो माथिको।
स्वास्थ्य भवन त्यो पारीको स्कुल।
माथिको चाहिँ वडा कार्यालय, वडा कार्यालय।
हुनुहुन्थ्यो नि म्याम। उहाँको घर त्यही हो,
दियो हो, गीत गाउनु न। छिटो।
ए, त्योभन्दा पछाडि आउँदैन।
म त एउटा नगरेर राख्ने थाहा छ कि नै?
होइन, ए भन्छन् नि त।
टिमुर।
अब मैले सुरुवात गरिदिएको क्या, त्यो पछि तपाईँहरूले गाउनु भनेर।
छिटो।
आउनु के तल नासपति हेर्नु।
नासपति त हेर्ने हो, चित्त बुझाउने हो।
यही गाउँका होला हाम्रो दिदी। हाम्रो दिदीले छोरा जन्माएको ठाउँ हो रे, हेर्न कान हो।
को दिपिनलाई?
सर्टकट होला दिदी, यही
भाँसिने छन्।
त्यही आउनु नि, के गीत गाउँथ्यो साथी हो। हो, अहिले आयो हो, अब पानी पऱ्यो भने अहिले उँधो कसरी झर्ने हो? उँधो जाम्ला भनेर उँधो गएको। मेमोरी फुल हुन्छ कि बन्द गर्नुहोस्।
अँ, गीत गाउनु छिटो।
मैले सुरुवात गरिदिइसकेर हे भनेर।
जाऊ है साथी लिस्नेले घुम्नलाई दुःख पीडा सबै थोक भुल्नलाई।
ओहो है।
साथी लिस्नेले घुम्नलाई दुःख पीडा सबै थोक भुल्नलाई।
ओहो, ससाई।
उहिले जन्मेको हिँडेको।
टाढाबाट आउनु आउने
यहाँबाट त माथि त धेरै भएको थियो दिदी बोनका।
छ्या हाल्दैन कि भन्नु न दिदी, गर्नु न अघिको जस्तै।
डराइके मान्छे त्यो देखेर हान्छ क्या हान्नु।
आ सुशान्त।
सुशान्त।
हजुर।
अब यहाँ नि आज नि नाचेर टिकटक बनाउने है सुशान्त।
यहाँ पो यहाँ अर्को गोठ।
तल छ कि त्यो गोठ, अघि हामी आएको थियौँ नि। किन? ए सुशान्त।
अँ, के खाना आएको र यहाँ उही भयो हेर्न जाऊँ भनेर।
मोटु, के छ, के छ? डराइआऊ, पुलिस देखेर डराऊ। यता हेर न, मैले अस्ति नै के दिएको अरे? मैले के दिएको अरे तिमीलाई? के रे? चुइगम।
अर्को पटक दिनुहोस् अनि बल्ल सम्झिन्छु भन।
दिन्छु नि मैले नि, मैले धेरै दिन्छु कि नै?
दिनुहुन्छ भन्ने।
दिन्छ भने हो।
दिनुहुन्छ त मिस भन्ने भयो।
दाइ खै त?
आज हालिदिएको नि त, महिना जान्ला भने। त्यो एउटा बाल्टी लग्दै जा भनेको पारि कहाँ गयो?
पानी खाने।
सुशान्त।
हजुर भन्नु।
भोलि फेरि जाने होला नि त।
अँ भन्नु।
जाने हो, स्कुल जाने हो।
बस्छ नुन।
जाम के? हाम्रो झन् कति त, हामी झन् कतिजना छौँ? छजना छौँ, छवटा बन्दुकले हानौँला है। है, हुन्छ कि नै? जाम अहिले त जाम के, छिटो हिँडौँ। जाम सुशान्त, जाम। डर लागेको छ पुलिस देखेर। जाम कि के हुन्न? जाम के हो? जाम।
पुरा त्यही छ र।
जाम के?
ए, हात हाल्दैन अगाडि बरु चोट खाने रुने कि यसको काम त त्यही हो।
जाम के अहिले नै? जाम के? यता हेर न।
ठिकै भयो नि।
तिमी कस्तो देखियो? राम्रो देखियो नि।
अँ, डुगरेर हेर्नुहोस् त्यसले।
म को हो रे सुशान्त?
म त शर्म लाग्छ त्यो देखेर झन्।
म को हो रे?
त्यहाँ काठ हिजो अस्ति नहरा।
हेर्नु न, म को हो रे? म को हो रे?
मिस भन्ने म्याडम त यहाँ पनि हुनुहुन्छ, यी एउटा म्याडम यहाँ हुनुहुन्छ।
उहाँ म्याडम हो कि नै?
होइन, नास्ता दिने म्याडम जानुभयो।
कि उहाँ म्याडम को भन त म्याडम? तिम्रो म्याडम को हो? कसले पढाउँछ तिमीलाई? कसले पढाउँछ?
खोइ देखाइदिएर हामीले सिकाइदिएर।
कसले पढाउँछ भन न। खै म्याडम?
बिचरा पारिबेका बाल्टी लाग्दैन।
यहाँ आउन। कुन म्याडमले पढाउनुहुन्छ? मैले तिमीलाई पढाउँछु नि, म तिमीलाई पढाउँछु कि नै नि?
जान्न र कि छोरा साटो गयो कि हिजो जानु हुन्छ पारि पुलिस हेर्न जाने रे।
जाम पुलिस, पुलिस जाम।
हजुर।
जाम के? म बन्दुकले हानिदिन्छु पुलिसलाई। जाम।
सबै छाड्दा कि भाउजू।
जाम सुशान्त है, जाम के?
घाँस काट्न दिन्न नि त।
जाम।
दाउरा गर्न र सोत्तर गर्न अनि सबै भयो नि त।
म चुइगम दिन्छु नि फेरि। दिएको कि नै मैले अस्ति चुइगम?
के
पैसा लाग्छ मेरो यहाँ गोजीमा छ, चुइगम किनौँ ल जाम।
अँ, ठुलो बन्द जासुकै बन्द भयो भाउजू।
जाम,
बाख्रा चर्न जसुकै दिन्छ।
अँ, बाख्रा चर्न, गाई चर्न, गाई पनि अब आफू चर्ने ठाउँमा जस्तै खुल्ला हो नि त, त्यो घाँस काट्न मात्र नपाउने।
हामी चाहिँ यहाँ गफ गफ गर्दैछौँ।
कुर्ने कोइला।
अनि सुशान्त र मेरो यहाँ छुट्टै गफ हुँदैछ नि सुशान्त, हो कि होइन? खै हो भनेको।
ओ म सुमन आयो बिजा भन्ने भन्ले छ कि झोलामा अलिअलि।
किन हो दौडेको? सबको घर यतै रहेछ त फेरि।
अँ, त्यही तल लेकतिर। हुन्छ।
के हो कान्छी पाक्ने?
गोली खानु भन्दा फालिदिनुहोस् है रामै, मेरो झोला राखिदिन्छु।
यहाँ चाहिँ पोखरी बनाएको छ, पोखरी छ। ए यहाँनिर छैन रहेछ क्या, यहाँतिर त यहाँनिर बन्दुक छोपेको छैन रहेछ, त्यही भएर त्यहाँ छैन उता छ भनिरहेको थियो सुशान्तले। त्यहाँ चाहिँ के छ नि? यो के हो? के भन?
नास्ता टोइलेट।
Guest room.
हामी चाहिँ आइसक्यो
आयोजना सूचना पार्टी।
पालिकाको कार्यालय सुरिछो रोल्पाको आयोजना।
दाइ
फाइनली हामी चाहिँ आइसक्यो सुन्नी स्मृति गाउँपालिका वार्ड नम्बर 7 तेवाङको। हेरीमा भए त होला नि,
त्यो मान्छे हेरौँ कि
के हेर्ने हो र के त्यो मान्छे?
धेरै थुप्रो कहाँको मान्छे, कहाँको मान्छे हो मामा? हजुरको हुनेवाला
दिदीले मेरो लागि केटा पनि खोजिसक्नुभयो गाइज।
सरकारी जागिर भएको।
के हेर्दै हुनुहुन्छ त्यहाँनिर, फेरि के पढ्नुहुन्छ हाम्रो दिदीले? दिदी के हेर्नुभयो कि?
नाम, जन्म मिति, शहीद भएको मिति,
हेर्दा हेर्दै हिँड्ने भए अन्टी जानुभएको छ अन्त साँझ भन्दा भन्दो।
स्वर्गबाट प्रहरी दप्तर दिदी दलको बान्ते सदस्य भोक्टबिका भन्ने को हो?
भोक्टबिका भन्ने टरालेको जेठो छोरा कि जमानेको जेठो भए पहिलो शहीद
सबै सुन्नु स्मृति
यो यहाँ हाम्रो तेवाङको मात्रै हो,
यो तेवाङको मान्छे मात्र हो।
सुरुको भएर नि सुरुमा राखेको लागि
तेवाङको मात्रै। अनि यहाँ पछि बाजे हजुरको बुवा हो के हो?
हाम्रो मेरो बुवाकै धनराज घरती मगर मेरो बुवाको,
तपाईँको बुवा नि आन्टी?
परशुराम रोका भन्ने।
हाम्रो बुवा कान्छी र मेरो बुवा बहिनी के, मेरो साक्कै बहिनी हामी
तपाईँ उहाँको बहिनी? अँ
दुई बहिनी हौँ के।
ए अँ
अहिले म सानो हुन्थ्यो नि, तल हुनुहुन्थ्यो नि उहाँको। हाम्रो बुवा एउटा के अरे
यहाँ फेरि वीरेन्द्रको बुवा हो के हो? यहाँ फेरि वीरेन्द्रको बुवाको
वीरेन्द्रको बुवा।
परशुराम रहेछ नाम,
यहाँ फेरि
बेगम रोका बाजे, हाम्रो बाजे हो कि हो? होइन, हिँड्नु त देवेन्द्र रोका पो छ, म त यहीँ बोलेको ऊ श्याम कुमारीको बुवा।
देवेन्द्र रोका ऊ सँगै ऊ के त्यो के अरे मेलिनाको श्यामकुमारीको
कमरेड सङ्गीन पो रहेछ नाम।
ऊ के त्यो पारी उसको
ऊ त्यो केशवको बुवा।
केशवको बुवा के
दोरबहादुर कमरेड दिनेश।
ऊ पर बगुन लगाइरहेको दाइ के पर उसको त्यो बगुन लगाएको हाम्रो लामेको छोरा के एकपालि त्यो जेल गरेर निस्क्यो हुन्छ नि जेलबाट हो कि निस्केर आएर फेरि पछि
निस्केर आएर पछि घटनामा मरेको हो नि त।
के के गफ गर्नुहुन्छ?
घटनामा
गफ त फेरि लामो हुन्छ क्या त। त्यो फेरि त्यो राहुलको उरे के माइले रे।
राहुल मामाको माइलो दाइ।
अनि अर्को दुर्गाबहादुर विष्ट रे, त्यो को हो?
ऊ के उहाँको त्यो भुरैको के मामा
अर्को आयो मामा। अनि लिबराज घरती मगर तपाईँको भाइ नि त हो।
हवाई आक्रमणमा गोली लागेछ।
बालसरीको मगर भनेको हो।
लेमन
यहाँबाट केटीको रहेछ नि। उहाँ फेरि उसको के त्यो
हैसियत पनि हेर्नु न, पार्टी सेल सेक्रेटरी
पर उसको के बोन दाइको हुन्छ नि शेखर मामाको बहिनी के बालसरी रोका भनेको।
Party sale secretary लैमन घरती
ए काजेको त यहाँ छ। होइन लैमन उसको के त्यो फेरि पर त्यो देमान माइलोको
पार्टी सदस्य
मैले नि हेरेँ जसमा त मेसेजसँग अस्ति एकछिन हेरौँ।
गुन्डे
गुन्टे बुढाथोकी कमरेड कान्छा
तल के तल बुढा उसले छन् नि तिनको ऊ अङ्कल तिनको अङ्कल त हो नि
गुरुले फेरि परे मकै सखा पाती लाएर
उसको तल उसको के त्यो सुन्दिनँ मेरो ससुरा।
कसरी बनाउने हो भिडियो?
बसेर
दे.
दिदीहरू अझै पढिसक्नु भ्याउनु भएन, पढेर भएन, सिक्दैन, भ्याउनु भयो। हेलो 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 म्याडमजी, नथिङ आज भाडा अहिले।
हाई।
हजुर ओ my Lord, मेरो नाम पनि रहेछ त यहाँतिर त, नाम पनि कास्ट पनि।
सबै त सबै मिलेको त एउटा दुर्गा केसी रे।
अँ
शहीद भएको है, भोट बनाएर आउनुभयो क्या हो?
जिउदै जिउ
जिउरे मान्छे कसरी सहित हुनु भएन भने
कुन्नी
टाउका जोडिदिउँ है यहीँबाट निकालेर।
सिक्यो भने उभिनुहुन्छ त्यही।
अघि किन जोडिदिने मेरो टाउको मात्र?
ल जाम भयो, अब जाम निस्क्यौँ। पार्टी सदस्य पो रहेछु म त।
तपाईँको बाबाको नाम के हो? रुद्र त होइन?
टुरा फोरा पुरै हिँड्नु भयो।
न अनि मेरो बुवा खड्का र, अनि मेरो बुवा खड्का र अहिले कस्तो। यहाँनिर चाहिँ फोटो खिच्नेको लर्को लगाइरहेछ, फोटो खिचिदिनुहुन्छ पालै पालो।
चिनाउँछ अरे के?
खिच्नुहोस् खिच्नुहोस् पालै पालो फोटो अहिले। अब चाहिँ हामी घुमेर पनि फर्किन लाग्यो।
लाग्यो लाग्यो।
कति चल्छ एकछिन नि। अहिले फेरि यो कति।
मेरो बहिनीले बसाउँ लागे हुन्छ। मलाई बल्ल बल्ल दुई बहिनी यही ठाउँमा छौँ भन्ने मात्रै छ, भेट्दै हुन्न। मैले एकछिन कहिले कहिले भेट्ने हो, बस्नु पनि पाउन्न।
यस्तै हो आन्टी।
उनी उनकै काममा हुन्छन्, म मेरै काममा हुन्छु। दुई बहिनी हजुरहरू आमा।
के हुन्छ के हुन्छ भन्नु न दिदी।
के हुन्छ के हुन्छ। बाई बाई खर्केवीर।
तिमी कहाँ तिम्रो घर हो?
ए सानमा
यिनको नाम
आज त घुम्न आएकी।
ठिकै छ ठिकै छ।
ए सुप्रिया
अनि यहाँदेखि जान्छ स्कुल हिँडेर?
कहिले त यहीँबाट हो।
कस्तो धन्य कुकुर देखेर त राम राम। आज सुप्रियाको कुकुर कस्तो आयो नि हामीलाई धन्न टोक्न।
के लसुनको फुल, लसुनको फुल त हानेको त।
कसको कुकुर हो त्यसो भए? त्यो कुकुरको नाम मिसन हो रे।
अरे
निस्किम निस्किम।
यो लसुन कति ढुवार्ने रहेछ हेर, ओ लसुनले फुलले।
हेर्नु हौ त्यो पारी के, त्यो भरि सेतै पारी ऊ बाख्रा भेडाहरू के वनमा वनमा के।
म्याम हेर्नु पारी
के के बाख्रा हो?
बाख्रा भेडाहरू हो कि
कविता आन्टीलाई त्यही माथि उभो जानु भएको छ अरे कि उहाँहरू जाँदा टक्क जानु भएको छ।
हामी त जाम्बो, हामी जाम जाम जाम। हामीलाई त्यहाँले पर्खिनु भएको थिएन, हामीले नि कहाँ पर्खिने र।
ए कोदो लसुनको फुल लग्ने
खाने रे दिदी,
तरकारीमा हाली खाने राम्रो हुन्छ।
तर खान्छन्।
चिउसँग चिउमा राखेर खाने हुन्छ। चिउमा राम्रो हुन्छ। चिउमा
यो के बिउ राख्नु भएको कि के हो यो?
होइन, यस्तै यस्तै छिनेर तरकारीमा राखेर खाने राम्रो हुन्छ।
खाने परे कि
त्यो बास्ना आउँछ लसुन जस्तै। ए
उ गर्ने ढुवार्ने रहेछ यसले त।
ए
निस्किन्छ अब।
जाम के हुँदा आउनुहुन्छ बिरामी हुन्छ भने त्यसले गर्नु। बस्नुहोस् है भाउजू,
बस्नु है, हामी त गइगयौँ। कहाँदेखि जाने पो? कता यताको बाटो कि यताको बाटो?
यहाँबाट तल हो दिदी।
केही पनि छैन।
यहीँभित्र राख्नु भएर
आरू पनि कस्तो मिठो छैन, कस्तो राम्रोसँग। अब यहाँ उ लगाउने हो कोदो, यहाँ लगाउनु न।
लगाउँछन् होला अब। मकै झाप्छन् पछि मकै झापेपछि जाउँ। यो कृषिको मकै होला कि बहिनी, किन कृषि मकैले बढी रोग लागेछ नि।
ठुलो बताउनु भएको रहेछ।
घाँस भने धेरै आएको छैन रहेछ।
हेर्नु आलु पनि लगाएर छन् दिदी यसैमा त,
यस्तै मकै घारीमै लगाउँछन् कि।
ए
मिठो हुन्छ अरे नि यो अहिले लगाएको आलु।
मिठो कति मिठो थियो अस्ति न बेच्न लगेको थिएँ कि, साह्रै फुलफुले कति। कहाँ गयो तिमीहरू?
कहाँ जानुभयो त्यहाँहरू?
आउँछन्, हामी हिँड्दै गरौँ।
जाम जाम छरिनु होला।
तर पनि घाँटी पनि टर्रन्छ टर्रो गर्दो मुन्टे मिठो त मिठै थियो नि म्याम। फुल फुलेको छ सयो फुल फुले नि निर्माया, एउटै फुलमा मन भुलेको छ।
बाहुनले कहिले च्याउ खाएको थाहा स्वाद थाहा पाउला भने जस्तो
ओहो
सही सही।
म त हाँस्छु है।
हजुरले अघि नै ह गर्नु पुगेछ।
सुनसान
ल फेरि अर्को गीत गाउनु न अनि।
अब अर्को के गीत गाउने? गीत सिद्धिगयो अब
किन सिद्धाउनु भयो कि नसिद्धाउनु गीत? यस्तो गर्नु त भएन नि।
गइपुग्दासम्म यो भिडियो।
अब हामी तेबाङ राजपोखरा नपुग्दासम्म
हामी लिस्ने लेक घुमेर तलतिर झर्दैछौँ।
म चाहिँ गीत गाउँदैछु भन्नु न।
क्या हो साथी हो। हजुर, हामी अब रोडबाट भेट्यौँ है दिदी, आउनुहोस् है छिटो, अपहरण गरेर लैजाला र फेरि शहीद परिवारमा पनि बन्द गर्नु।
पुलिसले। अब अन्टी अन्टी नगर्नु, अब हजुर अन्टी झर्नु छिटो, अब जाने। छिटो आउनुहोस् बरु, छिटो छिटो दौडिनुहोस्, पानी पर्न लाग्यो, छिटो छिटो हामी घर पुग्नु छ। कहिले जाने स्याउ खान? दिदीले स्याउ खाने भन्नुभएको र म त त्यही भएर
हजुर हजुर,
स्याउको प्रतीक्षामा छु म चाहिँ।
स्याउ खाने भन्दा यहाँ खाने भन्दाखेरि यहाँको सब मरिएछ माथि बुटा।
अघि मैले त्यही भनिरहेको थिएँ, अन्टी झन् स्याउ छ मेरो माइत भन्नुभयो, स्याउ त के स्याउको बोट नै देखिँदैन।
स्याउको बुटै मरेको छ रे त्यो।
अब आफ्नो बारी छैन, अरूको बारीको आँट हो, होइन।
अन्त त्यही पनि हुन्न।
पारी उता चोकमा दिदीको घरको माथि त्यहाँ दिदीले दिनुहुन्छ अरे कि, दुई चारवटा फले ल्याइदिन्छु भन्नुहुन्थ्यो खाने बेलामा।
कहाँ ल्याइदिनुहुन्छ अरे अहिले कि?
तल पछि पछि के गर्नुहुन्छ?
ए भाइ के भयो के? के हो?
बिस्तारै बिस्तारै
आराम आराम दोकान हाल्ने हो कि
ब्रेक लाउँदै अघि न लट्ठी फाल्नु भन्ने रहेछ अनि।
त्यहाँ माथि बस्या बेला कहाँ फाले कहाँ फाले?
गीत गाउनु न छिटो दिदी।
बिस्तारै बिस्तारै
अघिदेखि फेरि दिदी मात्र भन्नुहुन्छ कि हजुरलाई पो गीत गाइदिनु भनेको छ त नि, आन्टीलाई बिचरा थाहै छैन अरे।
बुढाबुढीले के थाहा?
आन्टी त पहिला के अरे जनयुद्ध कालमा त्यतिखेर त गीत गाउनु भयो होला त पुरै के अरे
मेरो सल्टो जलान छ,
नानी पहिलाको त के
धन्न
सल्टो जलान्छ। नाच्न लागेको हो कि गीतै सुरु भएको छैन। अझ भन्ने हुन्न।
दुईजना त धन्न छरिनु भएन, अब कसको पालो फेरि लट्ठी। गीत गाउनु छिटो छिटो छिटो,
नाच्न रेडी भइसक्यौँ हामी दुईचोटि।
म भिडियो बनाउँदैछु। हामी तिनजनाको, हामी तिनजना मात्र।
जुध आउँछ क्या उता नजानु, जुध आउला उता नजानु।
आज म मात्र अलि नराम्री भएको छु कि,
के तपाईँ झन्
एकदम राम्री
हजुरहरू त झन् हजुरहरूलाई यहीँदेखि कसरी लग्लान् कि फेरि
राम्री राम्री
राम्री त
मलाई अब आपत पर्ला, कहाँ लगिदिनु भयो मेरो श्रीमती भनेर भन्नुला दाइले फेरि।
उतातिर जान पर्छ क्या अरेसतिर
आमामामा झन् दुःख होला कि दिदी यहाँ तिबाङ भन्दा पनि।
भुपु मायालुलाई खोज्दै।
भनेपछि भुपु मायालु रहेछ नि दिदीको अरेसमा। याद आउँछ दिदी?
भैँसी हास्यल बुक भन्ने हो कि
के हो त्यो भनेको?
मान्छेको नाम भुपु मायालु बनाउने चाहिँ थाहा पाइनँ म त,
के थाहा आज होला न, अझ जिस्किनु भयो होला त अलिअलि 8 क्लासमा पढ्दाखेरि त।
थाहै पाइनँ।
हो रे दिदी, तपाईँले सुन्नुभयो कि नै? तपाईँ छिमेकी हुनु होला है दिदीको त।
माटा तलै
मलाई चलै तल्लोपट्टि पो के।
के भन्नुभयो रे साथी हो?
आजको दिनमा के हो नेटो राम्रो हुन्न,
हुन्छ नाच्ने, गीत गाउने,
यहाँ खिच्नु
चिन्ने।
फोटो खिचिदिनु they, photo खिचिदिनु they.
ऊ अरू त्यहाँ रहेछ, त्यहाँ पनि छ दुईवटा।
होइन
त्यो अलिक माथि छ कि, तपाईँ अग्लो हुनुहुन्छ टिप्नु।
रौँ नगएर नै पाकेको छ भाइ।
कस्तो छ? के को अरूलाई टिप्नु भनिरहेको छु आफै। उयो ऊ त्यो माथि अलि अलिक त निहुराउनु त,
मिलेन।
छोप्नु त। माई कस्तो सानो छ स्याउ त, स्याउ त सानो हो। यो चाहिँ स्याउको बोट।
आरू रहेछ बरु हेर्नु।
हजुर यो कहीँ
यो छोपिदिनु न, यो म स्याउकै स्याउ टिपेर आउँछु नि।
बहिना खसेका त्यस्तो कुरा
ओ यो स्याउ होइन, यो त यो त स्याउ होइन कि, यो त ऊ के अरे हलुवा बेड, हलुवा बेड।
खान्छ नि यो।
अँ, यो पाक्यो भने खान्छन्, अहिले त खान्नन्।
नचिनेकालाई चाहिँ भने हलुवा।
हलुवा बेड रहेछ नै। यो त काँचो छ नि, यो त पाकेपछि पछि खाने हो। अह, यो त भयो, नटिप्नु। हलुवा बेड त के टिप्नु, म त झन् अझ स्याउ छ भन्नु, तपाईँहरू झन् स्याउ लाग्छ भनेर। तर हलुवा बेडको रुख चाहिँ देखेको थिएन मैले।
छैन कि, जम्मै मरेको पहिला।
सबै हलुवा बेड नै रहेछ कि यो त।
खान्टा खान्छन् नि हो।
खान्छन् कि, रातो पाक्यो भने चाहिँ हुन्छ कि, मिठो हुन्छ। काँचो त राम्रो हुन्न के, काँचो त काँचै भयो तर्रो हुन्छ कि, पाक्यो भने त तर्रो हुन्छ। अँ, जाम, उठ्नुहोस्, चलिए चलिए।
कति राम्रो भएछ नि त यो बाटो। हेर्नुहोस् न, घाँस उम्रेर
राम्रो भएको छ। ठ्याक्कै तिनजना खाम, तिनवटा छ, तिनवटा। अगाडि त दुईजना हुनुहुन्छ। आहा नि फुल।
स्याउ दिनुहोस् क्या, स्याउ कहाँ छ खै?
प्रकृति घरको मुनबाटाको हो नि यहाँ।
उ यहाँतिर पनि छ ठुल्ठुला त नास्पति। चाख्नु न एउटा।
अलि पानी धारा दिनु बसौँ अलि उमा, अलि उमानुमा जुत्ता नआउने ठाउँमा।
यहाँको त डाँठे खर्छ।
अलि रुखमा छ कि माथि ठुल्ठुला कि डाँठे खर्चै होला नि त।
उता डराउनु त अटाइ डराउनु।
कुन डाँठे खर्च होला?
ऊ नि स्याउ होइन रे, तँ नि के हो तर?
हलुवा बेडो हुन्छ कति।
देऊ के?
बरु पानी मारेर खाऊँ है। यो पानी तातो भयो। किन पानी लाग्यो मलाई फेरि डराउनु? कस्तो पानी लाग्यो।
हेर्नु त सेम हो जस्तो। मेरो वरिपरि आएपछि अब सिल मेरो।
जाने हो तलबाट।
हुन्छ।
टिप्ने भने टिप, लाभा छ भने खाने लाखा भने म त।
सब उयो हो क्या।
Thank you दिदी।
कति राम्रो घुर्रो आएको थियो नि त।
काट्न
अँ, त्यही भएर त्यति बाक्लो छ नि त त्यो त।
त्यो तल बसिरहन्छ, काट्न आउँछ
त उसको के अरे त्यो चित्ताङे के भन्छ त, चित्ताङे, चित्ताङे धामीको हो नि त।
आफूले पूजा गर्छन्, आफूले मन्दिर बनाउने पूजा गर्नु गर्छन्।
केलो र कालो हुने रहेछ पहिलाको सानो।
देख्नुभयो नि, मैले गर्दाखेरि मैले स्याउ खान जाऊँ भनेर आउनु भयो।
स्याउ बाह्रदेखि स्याउ स्याउ गर्नुपर्छ। लोकल स्याउ चाख्न मन लाग्यो अरे, टिपेर चखाउँछौँ है पर।
यहाँ पनि छ रुख।
अमिलो पो छ कि एउटा।
ए।
पोरत छ त। जानुहोस् ल, बोटैमा फोटो खिच्न।
स्याउको के हो?
पर उता पनि छ भन्नु आयो, उता जाऊँ न।
टिप्दिनु जानु हेर्नु जानु।
छैन।
फुल कति राम्रो फुलेछ यिनीमा।
भिडियो बनाइरहेछ कि।
अँ। चिनी मलाई अम्लो चाहिँ हुन्छ, त्यस्तै खाइन्छ केराले त खाइन्छ है त।
के बनाउन मन लाग्यो। यो भिडियो सम्झना म्यामले हेर्नुहुन्छ कि, त्यही भएर देखाइदिनुलाई हो।
उल्टो खाइदिएको हो कि?
अँ। हाम्रो चाहिँ नस्पति पाकिसक्यो, नस्पति देखाउँदैछ।
खाने हो आराध्या भन्ने हो कि? हेर नानी, नस्पति भन्ने। जाम लौ न सासु गइगिन।
अब चाहिँ उठाऊँ।
टिब्बार टिब्बार जाऊ। टिब्बार टिब्बार।
परबाट झर्छ मैले देखिनँ भने।
होइन, हेर्न।
ल हुन्छ। यही हो के रुख?
अरे।
वाउ दिदी, एकछिन नटिप्नु है।
यहाँ बारी भएको थियो कि अहिले छैन रहेछ, सबै मरेको छ।
अँ।
छिनौँ।
अँ, खानु न, खानु न, खानु न। कस्तो छ?
अलि काटेर खानु लाग्यो।
नै के नै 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 के न के।
खानु तपाईँले।
हजुर, खानु न। ल। स्याउ कस्तो छ?
अमिलो छ अरे।
उम्,
अलि टिप्ने हो। बिचरा अलिक पछि भयो भने चाख्लान् गुलियो भएपछि।
उयो त दिदी।
यो।
अँ, त्यो अनि त हजुरको हातमा हो यो।
अलिक घामले। हजुर।
भयो।
के भन्नुभयो? बाटो छ कि छैन?
अँ।
सुसापात।
ऊ खस्यो अर्को पनि।
प्यारा सके।
उयोतिर त आज त रनबन डुलियो।
के खाने के खाने?
अँ।
मिठो छ कि किन हिँड्नु, पर बसेर खाम्ला है।
हुन्छ।
सबै टिप्ने हो।
भयो।
मिठो मिठो छ।
चुकिलो चुकिलो छ। त्यो हुन्छ नि पलम, त्यस्तै टेस्ट आउँछ। होला फेरि कता कता बाटो पनि छैन। काँडा लगाएको छु भने
नयाँ बारी छ है यो। आइन्दो आइन्दो।
दिनु न हामीलाई पनि।
स्याउ।
त्यो स्याउ चाहिँ होइन, स्याउ त्यही हो कि।
स्याउ हो यो, स्याउ स्याउ हो।
स्याउ है स्याउ, लोकल स्याउ।
स्याउ आयो, स्याउ भन्नु न दिदी।
हाम्रो टेबाङको लेकतिरको स्याउ यस्तो हुन्छ है मायाहरू। सुन्नुहोस् त मायाहरू।
कति मिठो रहेछ भाइ यो त फेरि। मिठो छ नि।
हो र? मलाई त थाहा छैन, म त स्याउ मात्र थाहा छ। स्याउ चाहिँ मिठो छ, स्याउ चाहिँ एकदम मिठो छ। अहिले पछि तपाईँहरू टेस्ट गर्नु न, यस्तो बबाल।
कति राम्रो छ है साँच्चै। हेर्ने बेला सानो भयो नि मिठो छ।
दिदी, तपाईँको जग्गाहरू कहाँदेखि कहाँसम्म अरे?
सुरु भयो
योदेखि अब।
यो बारी नि मेरो हो कि मिचेर खाने खाने रे। अब नाति लिएर।
के छ है?
दुई दुईवटा हो कि?
दुईटा दुईटा होला।
म्याम।
हान्छ क्या आए?
सन्ध्या ए ए आन्टीले त लसुन बोक्नु भयो नि, त्यही भएर कस्तो लसुन लसुन गनाइरह के यो बसाइरह के गनाएको भन्दा। म्याम, स्याउ खान मन लाहा? स्याउ खान मन लाहा? दिदी, स्याउ दिनु रे के हुन त, बाहिर बसेर हामीलाई स्याउ।
स्पेसल छ नि दिदी, यस्तो बबाल मिठो छ कि स्याउ त। अघि चाख्नु भएको दिदीले।
जुम्लातिर स्याउको बोटमा स्याउ फल्छ भने टेबाङतिर सल्लाह रुखमा स्याउ फल्छ।
बुझ्नुभयो गाइज।
साइरामपुनको बारीको।
यो भिडियो चाहिँ दिनुपर्छ उता।
पानी पर्न लाग्यो कि क्या हो?
कति त्यहाँनिर कति रात छ नि त ओखर कहाँ हो?
छैन, यो खुट्टा बुता भएको।
त्यो घाँस काटेको हो कि हो?
होइन के काटेको त, किन त्यस्तो भएको त्यो?
त्यस्तै हो। त्यहाँदेखि त यो बारी कति राम्रो छ यो बारी।
आहा।
उकारेर उकासेर मलजल गर्ने।
दिदीको जग्गा के सबै।
यिनी कति राम्रो बारी।
जग्गा मालिक नि उहाँ हुनुहुन्छ। किन्ने इच्छुकले।
कति राम्रो छ भाइ, अन्त कति भैँसी पालेर बस्ने हो भने राम्रो, मल हाल्ने भने त कति राम्रो हुन्छ, कति राम्रो हुन्छ नि।
अब आएर बस्ने दिदी यतै।
काटेर मकै उठोको दिउँ नि।
किन बस्ने?
बस्ने।
पहिला न जम्मै गाई चरायो मान्छेले नि त।
कति राम्रो छ, राम राम।
खिच्नु न फोटो एउटा।
ल स्याउ। गीत गाउनु स्याउ मात्र न।
त्यो भिडियो हो कि
भिडियो।
तिम्रो माया दुई दिनको भए नि मेरो माया
जुनी जुनीलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। भन्नुहोस् के दिदी।
ए भन्नु।
नो। ए भन्ने।
ए भनेर गयो अब।
ल ल छिटो।
बेसी सालगारी सरर माया रुखको सेलपारी, सरर माया रुखको सेलपारी, सरर माया रुखको सेलपारी। सही सही।
दामी स्वर।
घमाइलो बाँचे मान्छे गरम त रमाइलो, बेसी सालगारी सरर माया रुखको सेलपारी, सरर माया रुखको सेलपारी। भयो। रुखको सेलपारी, सरर माया रुखको सेलपारी। खाँदैछ मैले।
ओहो सही। यहाँ फेरि गीत सुनेर पुरै मग्न हुनुहुन्छ। हजुर फेरि गीत के ताली बजाउनु न अलि। गीत सकेपछि।
खोइ नाचेको तपाईँ?
ल म नाचेँ। उठ्नुहोस् दिदी, उठ्नुहोस् छिटो। जाम जाम।
उठ्ने र?
हजुर।
उठ्ने कि सुत्ने?
गाइज फाइनली चाहिँ हामी माला रानी आइसक्यो। माला रानी कोट पनि, माला रानी कोट बसिरहेको छौँ हामी चाहिँ माला रानी कोटमा। कस्तो फिल हुँदैछ? आनन्द लाग्यो नि मलाई।
आनन्द।
यसमै बस्ने भनेर आउनुभयो खासमा, उहाँ चाहिँ बस्नु भयो नि, अब पुग्यो, अब जाने।
यहाँबाट पारि गाउँको फोटो खिच्ने भने राम्रो आउँछ नि।
आउँदैन आन्टी, यतिखेर त। मैले फोटो खिचेको छैन, भिडियो बनाएको छु। दिदी चाहिँ यहाँ हिमालमा आएर मक्कै हुनुहुन्छ।
हिमाल सेतै छ, नहेर मायाले नजर त्यतै छ।
यहाँ फेरि मक्कै ताली बजाउनु कि छिटो।
अब फेरि तालीको पालो आयो।
अघि
अब फेरि ताली नाचेको पालो आयो दिदी।
ओ सिङ्गर त पारी हुनुहुन्छ के? हामी चाहिँ माला रानी कोट आइसक्यो गाइज।
यो चाहिँ हाम्रो तेवाङको। यहाँ आउनु न, यहाँ कस्तो राम्रो छ। छोरिन्न। अब त मोबाइलको चार्ज पनि सिद्धिन लागिसक्यो। अब भ्लग पनि इन्ड गर्नुपर्छ। बल्ल बल्ल हामी चाहिँ घुमेर भर्खर घरमा आइपुग्यौँ। यो रोडमा आइसकेछौँ। आजको भ्लग यति नै हुनेछ। Keep loving, keep watching, keep subscribing. Bye bye guys.